नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे विशेषको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रम टुडे विशेषमा हामी समसामयिक विषयवस्तुमा विशेष संवाद गर्न गइरहेका छौँ। आजको प्रस्तुतिमा विशेष गरी हामी एमसीसी को कुरा अनि नेपालमा गाँजा खेतीलाई वैधानिक बनाउने भन्ने जुन विषयवस्तुको अहिले चर्चा छ त्यो विषयवस्तुसँग पनि सम्बन्धित रहनेछौँ र अन्य समसामयिक ताजा विषयवस्तुमा केन्द्रित रहेर आजको विशेष संवाद यहाँहरूमाझ हामी राख्न गइरहेका छौँ, जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ दैलेख जिल्लाको चामुण्डा बिन्द्रासैनी नगरपालिकाका नगर प्रमुख सूर्य बहादुर शाही। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
विभिन्न समसामयिक विषयवस्तुमा बहस गर्ने क्रममा सुरुवातमा मैले गाँजा खेतीको विषय प्रवेश गर्न चाहे। अहिले नेपालमा खास गरी सदनदेखि सडकसम्म हेर्ने हो भने गाँजा खेतीको विषयवस्तुले निकै चर्चा पाइरहेको छ र चर्चा भन्दा पनि यो माहौल नै तताइरहेको स्थिति छ। गाँजा खेतीलाई वैधानिक गर्नुपर्छ, नेपालमा गाँजा खेती गरौँ, गाँजा खेतीबाट अरबौंको व्यापार हुन्छ, देशको आर्थिक समृद्धिमा लाभ पुग्छ भन्ने कुरा सांसदज्यूहरूले पनि भनिरहनु भएको छ। आम सर्वसाधारण अथवा अरू विभिन्न क्षेत्रबाट यो कुरा उठिरहेको सन्दर्भमा तपाईँ चाहिँ यसको विरोधमा अथवा भनौँ न विपक्षमा कुरा गरिरहनु भएको छ, किन त गाँजा खेतीको विषयमा तपाईँको धारणा चाहिँ किन नकारात्मक भइरहेछ?
मेरो धारणा नकारात्मक भन्दा पनि वास्तविकतामा बढी केन्द्रित छ जस्तो छ।
त्यसो भए सुरुमा वास्तविकतातर्फ नै जाउँ न, के हो त गाँजा खेती, के हो, यसको फाइदा के छ, बेफाइदा के छ?
अब रक्सीले त हाम्रो युवाहरूमा यस्तो आतङ्क सिर्जना गरेको छ। यसले सामाजिक, आर्थिक पक्ष, स्वास्थ्यमा समस्या ल्याएको छ र यो सबै नेपालीले सबै घर परिवारमा यो पीडा नेपालीहरूले भोगिरहेकै छन्। अब यसमा गाँजा थप्दा के होला? के हामीले सबै काम गरिसक्यौँ र अब गाँजालाई मात्रै वैधता दिन बाँकी रहेको हो त? र अर्को कुरा, यसको माग कसले गर्यो? 753 पालिकामा काहीँ पनि स्थानीय पालिकामा स्थानीय सरकार र तलको आधारभूत तहमा जहाँ हामी काम गरिरहेका छौँ हाम्रो त्यो माग छैन। न त आधारभूत तहबाट छ न जनताको माग हो। यो दुई चार मान्छेले कसको मनमा के लाग्छ त्यो उफ्रेर भन्ने कुरा फरक कुरा हो। औषधिकै कुरा गर्ने हो भने पनि र औषधि यसको गाँजा निर्यातको कुरा गर्ने हो भने आजसम्म संसारमा गाँजा निर्यात गरेर धनी भएको देश र रोजगारी सिर्जना गरेको कुन छ? कुनै एउटा प्रमाण छ? तपाईँहरू जतिको स्वास्थ्य कर्मीलाई त यसरी तपाईँहरू जस्तो सञ्चारकर्मीलाई त जानकार हुनुपर्ने, तपाईँहरूलाई पनि छ जस्तो मलाई लाग्दैन। त्यसो भए हुनाले अहिलेको स्वास्थ्य विज्ञानदेखि लिएर तमाम क्षेत्रबाट यसलाई खेती गर्नै पर्छ, हुनैपर्छ भनेर सिफारिस कहाँ छ र?
जस्तो अब युवाहरूलाई चाहिँ यसले बिगार्ने अथवा भनौँ न कुलतमा फस्ने जस्ता कुराहरू पनि यहाँले गर्नुभयो। त्यसो त मदिरा पनि अहिले खुल्लम खुल्ला रूपमा बिक्री वितरण त भइरहेको छ, उत्पादन पनि भइरहेछ, के भन्नुहुन्छ त्यो विषयलाई चाहिँ गाँजासँग जोडेर हेर्ने हो भने?
यति खुल्लम खुल्ला मदिरा पनि हुनुहुन्न नि, त्यही भएर त हाम्रो युवाहरू विकृतितिर गइरहेछ।
त्यसो भए त पहिला मदिराजन्य पदार्थलाई चाहिँ अलिकति नियमन गर्नु पर्यो नि त, रोक्नु पर्यो।
हो, बरु त्यो कुरा उठ्नु पर्थ्यो। अहिले सम्बन्धित मान्यज्यूहरूले उठाउनेले यो कुरालाई बुझेर अरू यो आवश्यकतामा पहिचान गरेर उहाँहरूले बोल्दा राम्रो हुन्थ्यो, किनभने माननीयको मर्यादा उहाँहरूले राख्नुपर्छ र राख्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो अब अमेरिका, युरोप लगायतका देशहरूले चाहिँ योबाट औषधि बनाउने अथवा भनौँ न चाहिँ गाँजालाई प्रशोधन गरेर विभिन्न औषधिजन्य अरू वस्तुहरू बनाउने कुराहरू आइरहँदा चाहिँ नेपालमा यसको उत्पादन पनि राम्रो हुन्छ भन्ने कुरा छ होइन? त्यसो भने उत्पादन गर्ने बाहिर पठाउने जस्तो कुरा गर्न सकिँदैन?
अनि मान्यज्यूलाई नै एकचोटि हजुरहरूले सोधौँ कुन कुन देशको माग छ त नेपालमा गाँजा खेती गरेर हामी किन्छौँ भन्ने कहीँ माग आछ उहाँहरूसँग त्यस्तो छ र?
त्यस्तो सम्भावना तपाईँले, मैले खास गरी तपाईँको विचार बुझ्न चाहेँ, देख्नु भएको छ त? के छ अन्य देशले लिन सक्ने सम्भावना त्यस्तो? अब तपाईँ त एउटा विद्वत व्यक्ति पनि सबै कुरामा चासो राखिरहनुहुन्छ, बुझिरहनुहुन्छ, के देख्नु भएको छ? यदि यहाँ टनका टन गाँजा उत्पादन भयो भने विदेशले लिन्छ?
मैले अघि नै भने, एउटा युवाले रक्सी खाएर टोल मोहल्ला गाउँ बस्तीमा हल्ला गर्दा त हामी शान्ति सुरक्षा दिन सक्दैनौँ। तमाम युवाहरू गाँजा खाएर लट्ठिए भने हामीले वैध बनायौँ भने अवस्था के आउँछ?
होइन, खान नदिने नि त, त्यसलाई चाहिँ बाहिर पठाउने मात्रै।
कसरी सम्भव छ? कसरी सम्भव छ? कसरी सम्भव हुन्छ त्यो कुरा? त्यसो भए हुनाले कुरा के हो भने, र अर्को कुरा के छैन कि अहिलेसम्म नेपालमा गाँजा उत्पादन गरेर हामी खरिद गरेर लिन्छौँ, डलरमा किन्छौँ भने देश पनि त कोही छैनन्, सम्बन्धित छ र त्यस्तो छैन, छैन।
कि पहिला एग्रिमेन्ट गर्नु पर्यो? देखिएको छैन।
अनि हामी यो किन बोल्दैछौँ? कसको मनमा के लाग्छ? मैले भने 753 पालिकाको पनि माग होइन, आम नेपालीको पनि माग होइन। एउटा रक्सीले त हाम्रो सारा यो देश थला पारेको छ। यसको उचित व्यवस्थापन गर्न नसक्दा काहीँ मदिरा बन्द गर्ने, काहीँ खुला गर्ने कुराको बहस छ भनेपछि त्यसैमा गाँजा थपे के हुन्छ?
भनेपछि प्रष्ट रूपमा गाँजा खेतीलाई वैधानिक बनाउन हुँदैन।
दिनु हुँदैन। यो हाम्रो अहिलेको माग होइन, आवश्यकता पनि होइन। नेपालले हामीले सबै कुरा गरेर यही कुरा बाँकी रहेको अवस्था पनि होइन। तमाम कुराहरू गर्न पर्ने कामहरू अगाडि छन्। हामीले अरू उत्पादनको क्षेत्रमा हामीले एउटा काउली र मुला त फलाएर पेटभरि खान दिन सकेका छौँ, त्यसमा गाँजा चाहियो?
काउली मुला भन्दा बढी आर्थिक उपार्जन भनेर हो कि सांसदज्यूहरू तातिनु भएको?
आर्थिक उपार्जन गर्ने क्षेत्र अरू छैनन्, अरू कुनै विषयवस्तु छैन। काजु उत्पादन गरे पनि महँगै बिक्री हुन्छ नि, महँगै मूल्यमा जान्छ नि। तमाम अन्य जडीबुटी पनि छन् नि। त्यसैले केसर खेती गरे पनि हुन्छ नि। केसर भन्दा गाँजा महँगो छ र? छैन नि,
सम्भावना त अरू पनि देखियो।
छ नि। हामी किन गाँजामा गयौँ? त्यसैले न यो तपाईँहरू सञ्चारकर्मीको माग हो, तपाईँहरूले नै प्रश्न बुझ्नु भएको छ, न आम जनताको हो, न तलको स्थानीय पालिकाहरूमा यसको बहसको विषय छ। यो नेपालमा बेला बक्तमा कसलाई के लाग्छ यस्ता कुराहरू आउने गर्छ, आउँछन्। यो कुनै कुनै बहसको एजेन्डै हो जस्तो मलाई लाग्दैन।
अब एमसीसी को कुरा गरौँ। एमसीसी को कुरा त यति चर्चामा छ, यति धेरै सबैको चासो छ, सबैले काहीँ न काहीँ कतै न कतैबाट के बोलिरहेको स्थिति छ। अब डाइरेक्ट भनौँ न, तपाईँ के भन्नुहुन्छ त एमसीसी को विषयमा? के छ तपाईँको धारणा, के छ? यो चर्चा परिचर्चालाई कसरी लिनु भएको छ?
यो एमसीसी को बारेमा धारणा राख्ने म त त्यो तहको यो देशको नेता त म होइन,
तपाईँ त एउटा स्थानीय तहको प्रमुख हुनुहुन्छ, स्थानीय सरकार हुनुहुन्छ, तपाईँले त बोल्नु पर्यो नि।
तर अब यसले आम नेपालीलाई छुने भएकोले र चासोको विषय भएकोले मैले पनि केही धारणा त राख्न सक्छु।
तपाईँलाई त अब त जनताले चाहिँ भोट दिएर चुनाएर पठाएछन्, तपाईँको विचार त महत्त्वपूर्ण हुन्छ नि।
अब यसमा मेरो धारणा के छ भने एमसीसी नेपालको पनि केही हितमा छ, तर जुन देशले हामीलाई सहयोग गर्दैछ उसको पनि केही इन्ट्रेस्ट हुन्छ, यसमा हुन्छ, जरुरै हुन्छ। केही कुरा हामीले बुझ्न बाँकी पनि होला, तर जति यो बहस भएको छ, जुन तौर तरिकाले भएको छ, हुनु पनि पर्छ र केही कुरा हुनु हुँदैन। जस्तो एमसीसी भनेको के हो भनेर आम नेपाली सम्बन्धी सबैले बुझ्नु जरुरी छ, बुझाउनु पनि पर्छ। तर कूटनीतिक मर्यादा नाघेर आवश्यकताभन्दा बढी जिम्मेवार नेताहरूले बोल्न हुँदैन भन्ने मेरो धारणा छ। कूटनीतिक क्षेत्र अत्यन्तै महत्त्वपूर्ण संवेदनशील क्षेत्र हो।
बोलेर अब जनताहरूमाझ पारदर्शी बन्न खोज्नु भए पनि होला नि त। जनताले सांसदज्यूहरूले बोलेको कुरा एकदमै स्पष्ट होस् भन्ने पनि हुन सक्छ।
होइन, एमसीसी कति देशमा लागू भएको छ, अब अन्य देशले यसलाई कसरी ग्रहण गरेका छन् र हाम्रो देशको सन्दर्भमा हामी कसरी ग्रहण गर्ने, हामीलाई कति आवश्यक छ कति छैन, त्यो हामीले व्यवस्थित ढङ्गले आधिकारिक ढङ्गले आफ्नो धारणा सार्वजनिक गरे हुन्छ। जस्तै कुनै पनि सहयोग लिनैपर्छ भन्ने छैन। ए मलेसियाको भर्खरको घटना महाथिरले चीनको सहयोगलाई अस्वीकार गर्नुभयो नि त, निर्वाचित भएर आइसके, त्यो
यद्यपि चीन र मलेसिया बीचको सम्बन्ध बिग्रेको त छैन।
बिग्रेको छैन, बिग्रिन्न। अनि त्यो सहयोग नलिँदैमा मलेसिया बर्बाद पनि भएको छैन।
त्यसो भए एमसीसी को सहयोग हामीले नलिने हो भने अमेरिका रुष्ट हुन्छ भन्ने कुरा जुन एउटा भ्रम नै हो नि हाम्रा नेतावर्गहरूमा।
त्यसो भए त कुनै देशलाई हामी खुसी बनाउन र दुखी बनाउन लागेका होइनौँ, हामीले हाम्रो आवश्यकताको आधारमा जाने हो। यसको गहिराईको कुरा पनि बुझ्न बुझाउन जरुरी छ। र मैले भन्न के मात्रै खोजेको हो भने जिम्मेवार नेताहरू कूटनीतिक मर्यादाबाट आफ्नो उचाइबाट तल झरेर बोल्नु चाहिँ हुँदैन। त्यसरी प्रचारबाजीमा उत्र्न स्वाभाविक हुँदैन। त्यसैले यो कुरा मैले यहाँभन्दा धेरै बोल्नु हुँदैन जस्तो लाग्छ।
अब अलिकति यो एमसीसी भन्दा पर तपाईँले चाहिँ प्राय जसो बोलिरहने, मैले योभन्दा पहिला अन्तर्वार्ता लिँदाखेरि पनि यो प्रसङ्गलाई यहाँले कोट्याउनु भएको थियो। मञ्चमा बस्दाखेरि मञ्चको गरिमा धेरैले बुझेनन् भन्ने कुरा पहिला पनि हामीले गरेका थियौँ र बारम्बार यहाँले त्यो कुरा अन्यत्र पनि भन्नुभएको मैले सुनेको छु। अहिले के छ त, पछिल्लो समय पनि त्यस्तै देख्नु भएको छ कि मञ्चको गरिमालाई बुझेका छन् कि छैनन्, के छ, उस्तै छ परिपाटी?
सायद मैले यहाँभन्दा पहिला कुर्सी र मञ्चको मर्यादाको चर्चा गरेको थिएँ। मञ्च र कुर्सी ठुलो सङ्घर्षपछि, ठुलो विश्वास प्राप्त गरेपछि जनताले र सम्बन्धित पक्षले दिने गर्छ। त्यो नै महत्त्वपूर्ण कुरा हुन्छ। एउटा जिम्मेवार मान्छे कुर्सीको मर्यादा कसरी राख्नुपर्छ, मञ्चमा कसरी बस्नुपर्छ भनेर अहिले कुनै पार्टीले, कुनै संस्थाले ट्रेनिङ दिएको छ जस्तो लाग्दैन। स्वयं व्यक्तिहरू पनि यसमा त्यति चासो दिएको जस्तो लाग्दैन। यहाँलाई थाहा छ, मञ्चमा बस्ने नेताहरू कुनै कलाकार जस्तो लाग्छ मलाई।
किन?
मञ्चमै बसेर अब त्यहीँ बसेर अब फोन गर्ने, खोक्ने हुन्न भने होइन मैले, त्यो मञ्चलाई प्रभाव पार्ने गरी अशोभनीय ढङ्गले मञ्चमै बसेर हाच्छिउँ खोक्ने कुरादेखि लिएर खुट्टा हल्लाउने, मुन्टो बटार्ने, आँखा झिम्काउने, नाक कोट्याउने, कान कोट्याउनेदेखि लिएर चिमोड्ने, हाई काट्ने अनि कटाक्ष गर्ने, त्यो मञ्चमा त्यसो गरिरहँदा हजुरले गम्भीर ढङ्गले अध्ययन गर्दा यो अध्ययन गर्ने मान्छेलाई पनि अचम्म लाग्छ र स्वयं त्यो मञ्चमा बस्ने मान्छेलाई यति दिए, यति भिजुअल देखाएपछि उहाँहरूले सिक्नुहुन्छ जस्तो लाग्छ। तर यसको पनि मञ्चको पनि गरिमा हुन्छ, मर्यादा हुन्छ। मञ्चमा बसेको प्रमुख अतिथिले त मञ्चको गरिमा, मर्यादा र अनुशासनमा रहँदै त्यो सभामा, त्यो कार्यक्रममा सहभागीहरूको सम्मान गर्नुपर्छ कि पर्दैन? उनीहरूप्रति केन्द्रित हुनुपर्छ कि पर्दैन? त्यसैले कार्यक्रममा सहभागीदेखि लिएर मञ्चमा बस्ने अतिथि र सबैको एउटा अनुशासन, आचरण र मर्यादा हुन्छ। हामी त्यही बिर्सन्छौँ भने हामी सन्देश के दिन्छौँ, हामी के गर्छौँ? हेर्दाखेरि यो कुरा सामान्य लाग्छ, तर अत्यन्तै महत्त्वपूर्ण कुरा हो।
भनेपछि मञ्चको अथवा भनौँ न कुर्सीको गहनतालाई त्यति धेरै आत्मसात नगरेको जस्तो देखियो। त्यसको महत्त्व नबुझेको हो कि अथवा बुझेर पनि त्यसको महत्त्वलाई जुन किसिमको चाहिँ क्रियाकलाप उहाँहरूले देखाउनुहुन्छ त्यसले त महत्त्वलाई न्यून पारिदियो।
मलाई लाग्छ यो अहिले धेरै नेताहरू नयाँ नयाँ आउनु भएको छ, हामी सिक्दै पनि छौँ, सिक्दै पनि जाउँला।
मञ्चभन्दा पनि अब संसद भवनभित्रै पनि अब यहाँले भने जस्तो सुतिरहने, के अरे अनेक अरू किसिमको चाहिँ भनौँ निदाइरहने जस्ता चाहिँ क्रियाकलापहरू त हामीले सदनमै देखिरहेछौँ नि।
हो, हामी स्थानीयदेखि लिएर माथिल्लो तहको नेताहरूले यो कुरा मात्रै ध्यान दियो भने पनि हामी धेरै सुर्दिन्छौँ र राम्रो हुन्छ र हामी देशभरि अनुशासन आचरणको र गम्भीरता र कुनै विषयप्रति केन्द्रित विषयवस्तुको हामी एउटा सकारात्मक सन्देश र त्यो आचरण, त्यो अनुशासन यतिले मात्रै सिकाउँछ भन्ने मलाई लाग्छ। हेर्दाखेरि यो सामान्य कुरा भए पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो र धेरै देशमा त यो विषयको प्रशिक्षण दिने संस्थाहरू र सम्बन्धित पार्टी र सम्बन्धित क्षेत्रले दिने पनि गर्छ। तर हामी कहाँ यस्तो भएको छैन,
त्यसो भए अब नेपालमा पनि कसरी बोल्ने, कसरी खाने, उठ्ने, बस्ने यो किसिमको तालिमको आवश्यकता देखियो।
आवश्यकता छ। केन्द्रमा सामान्य केन्द्रीय संसदको
त्यति अनुशासन त आफैले पनि मेन्टेन गर्न सक्नुपर्ने हो नि, होइन र? मञ्चमा बस्ने एक प्रकारको लेभल भइसकेको व्यक्तिहरूको।
हो सक्नुपर्ने हो, त्यो नभएरै यो कुरा तपाईँहरूले गरिरहनु भएको छ र मैले पनि यो विभिन्न समयमा बोल्ने गर्छु। त्यसो यो हुनुपर्छ, जरुरी हुनुपर्छ।
त्यसो भए अर्को कुरा, जस्तो अब शिष्टता अथवा अनुशासनकै कुरा गर्ने हो भने तपाईँ अब नेकपाबाटै यो नगरपालिकाको मेयरको रूपमा निर्वाचित हुनुभएको व्यक्ति, अहिले नेकपा पार्टीले नै त भन्न नपाउने जुन एउटा निर्णय गरेको छ, त्यसभए तपाईँकै पार्टीभित्र पनि त्यो किसिमको शिष्टता अनुशासन नदेखिएको हो अथवा यो त भन्न नपाउने जुन पार्टीको निर्णय आएको छ त्यस सम्बन्धमा चाहिँ तपाईँको विचार कस्तो छ?
मेरो पार्टीभन्दा पनि पहिल्यै त थियो र यो भोलि पनि रहनेछ, म यति मात्रै भन्छु। अब मेरो पार्टीले मेरो
पार्टीको त निर्णयको कुरा मात्रै भयो होइन, त भन्ने शब्द त अब यो पार्टी त्यो पार्टी सबैको चाहिँ भनौँ न यो एउटा हाम्रो बोलीचालीको भाषा हो होइन। पार्टीको निर्णयसँग सम्बन्धित रहेर चाहिँ यो विषयमा तपाईँले कस्तो चाहिँ मूल्याङ्कन अथवा चाहिँ विचार के धारणा के राख्नु भएको छ?
अब यो जो त भन्ने जो शब्द छ, यो कैयौँ समय मान्छेले यसको अन्तर्गहिराई बोध गरेर अभ्यासको क्रममा यो आएको शब्द हो र यो रहन्छ पनि। 40-50 वर्षको एउटा उमेर भएको मान्छेले या 60-70 वर्ष उमेर भएको मान्छेले कसैलाई लागेर टिप्पणी उठाएर या निर्णय गरेर यो भन्नुहुन्छ यो हुन्न भनेर गर्ने निर्णय यी होइनन्। तथापि भयो, भाषाशास्त्रीहरूको परामर्श लिएर यो कुराको अन्तर्गहिराईको विषयको कुरा बुझेर कति हामीले गऱ्यौँ त आफ्नो ठाउँमा छ। तर तँको प्रयोग कहाँ हुन्छ भन्ने कुरा छ, त अत्यन्तै इन्फर्मल हुन्छ यो, र अन्तर्मनको गहिराईबाट अत्यन्तै प्रेम जाहेर गर्नु पर्यो भने तँको प्रयोग हुन्छ, र अत्यन्तै विश्वास जाहेर गर्नु पर्यो भने पनि तँको नै हुन्छ। तिमी, हजुर, तपाईँ, श्रीमान, मौसुफ यिनी रङ रोगन लगाइएका औपचारिक शब्दहरू हुन्। त्यसैले जब मान्छे आवेग, आक्रोश र पीडा जाहेर गर्नुपर्छ त्यतिखेर पनि त नै प्रयोग गर्छ। के त्यतिखेर मान्छेले श्रीमान, मौसुफ, हजुर भन्ला र भन्छ र? त्यसैले त्यहाँ रोक्न सकिएला र? के रिसाएको बेला श्रीमान, मौसुफ, हजुर भन्छ र मान्छेले?
आवेगमा त के बोलिन्छ त्यो थाहा।
त्यसैले अत्यन्तै विश्वास र प्रेम अन्तर मन हृदयबाट जाहेर गर्नु पर्यो भने लामो सङ्गतमा कसैले कसैलाई सप्रेम दिइने शब्द त नै हो। हामीले कसरी बुझ्यौँ, कसरी कुरा गऱ्यौँ त्यो मलाई थाहा छैन। कसैले हेपेर या हेपिएर बोल्नु हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर तँको जुन गहिराईको कुरा नबुझेरै निर्णय गरिने कुरा राम्रा होइनन्।
जस्तो अब आत्मीयताको कुरा गर्नुभयो होइन, विश्वासको कुरा गर्नुभयो, बालापनको साथीसँग त भनिएला, घर परिवार एकदमै निकट व्यक्तिसँग पनि एकदमै आत्मीयताले मायाले त भनिएला, तर औपचारिक रूपमा कुनै पार्टीगत समारोह, अफिसियली समारोह, अरू किसिमको चाहिँ जमघट होला होइन, विभिन्न इभेन्ट होला, त्यस्तोमा चाहिँ त भन्नु कतिको
र विश्वासको पनि मैले अघि नै भने यो इन्फर्मल हो। त जुन छ अन्तर्मनको गहिराईबाट, अन्तर्मनको गहिराईबाट अत्यन्तै विश्वास र प्रेम जाहेर गर्नु पर्यो भने यो लामो सम्बन्धपछि, विश्वासपछि मात्रै मान्छेले चाहिँ दिने अत्यन्त महत्त्वपूर्ण शब्दावली हो यो।
त्यो हिसाबले हेर्दा त पार्टीको त भन्न सक्छ।
सितिमिति दिँदैन संज्ञाजी मान्छेले यो कुरा पाउँदैन कसैले। त यो इन्फर्मल अनौपचारिक शब्द हो यो।
त्यसो भए यो यस्तो
र अरू सबै शब्द यो कलर पेन्टिङवाला, यो डेन्टिङ पेन्टिङवाला चाहिँ शब्दहरू हुन् भन्छु मैले।
अब त्यसो भए त पार्टीको निर्णयलाई पनि
अरू औपचारिक हुन्, अरू औपचारिक हुन्, यो त अनौपचारिक हुन्छ, यो रोकिन्न। त्यसैले अब अत्यन्तै पीडा, आक्रोश र असहमति जाहेर गर्नु पर्यो भने पनि, जस्तै युद्धको बेला, झगडाको बेला, अत्यन्तै आक्रोश व्यक्त गर्ने बेला श्रीमान, मौसुफ, हजुर, तपाईँ भन्छ र मान्छेले भन्दैन, कसले रोक्न सक्छ? अनि हाम्रो निर्णय त्यहाँ देखाएर यसो हल्लाएर हुने हो र भने हुँदैन नि। हामीले नै हिजो राज संस्थाको विपक्षमा चाहिँ नाराबाजी गरिरहँदा हजुर मौसुफ भनेका थियौँ र। त्यसैले के हुन्छ भने कुनै बेला आउँछन् यस्ता विषयवस्तु, कुनै बेला यो राजमार्ग हुनुहुन्न भन्ने आएको थियो नि, त्यतिखेर पनि मैले भनेको थिएँ स्टेट भन्ने शब्द खारिज गरौँ नि त, यो कसले कहाँबाट गर्ने हो, शब्दकोशबाट।
हो।
राज्यले बनाएको बाटोलाई राजमार्ग भन्ने कुरा हो, यो किन के आउँछ कुरा, ल आउँछन् यस्ता कुराहरू।
हो,
कहिलेकाहीँ राजनीतिमा भावनात्मक पनि कुरा आउँछन्, छेड्ने कुरा पनि आउँछन्, तर आवश्यकता र माझिँदै खारिँदै गए ठिक कुरा मात्रै रहन्छ भनेर त्यतिखेर पनि कुनै बेला मैले भनेको थिएँ।
राज संस्थासँग जोडिएको त होइन।
त्यसैले निर्णय त पार्टीले गर्यो। एक सन्दर्भमा पार्टीको निर्णय ठिक किन छ भन्दाखेरि सार्वजनिक ठाउँमा नभन्ने कुरा र कसैलाई हेपेर हेलाहोचो गरेर नभन्ने अर्थमा चाहिँ ठिक छ, र तै नभन्ने कुरा त्यो तहको छैन। अहिले बहस त्यो अर्थमा पाएको छ र यो तँको प्रयोगको कुरा मात्रै मैले यहाँसम्म व्याख्या गरेको।
अब अर्को विषयवस्तुमा हामी प्रवेश गरौँ। अहिले हाम्रा मान्यज्यूहरूबाट, सांसदज्यूहरूबाट के कुरा उठिरहेको छ भने सिंहदरबार प्रवेश सबैले पाउनुपर्छ, हामी त सबै नेपाली हौँ, किन जान नपाउने भन्ने कुरा छ। मलाई लाग्छ यसको पनि तपाईँ विरोधमै बोलिरहनु भएको छ अथवा भनौँ यहाँको विचार विपक्षमा छ। किन त हामी आम नेपाली सिंहदरबार प्रवेश गर्न चाहिँ किन नपाउने त?
मान्यजीहरूलाई मैले मान राख्नै पर्छ, उहाँहरूको पदै माननीय छ। अब यो इस्युभन्दा गम्भीर इस्यु अरू पनि होलान्, उहाँहरू उठाउनु होला। कुरा के हो भने सुरक्षाको कुरा पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
सबैको चाहना होला ए हाम्रो सिंहदरबार कस्तो होला, जहाँबाट देश सञ्चालन हुन्छ हेरौँ न त भन्ने एउटा अपेक्षा पनि होला, रहर होला।
जस्तै जस्तो यही टेलिभिजनको कार्यालयमा पनि तपाईँहरूले सुरक्षाको कुरा ध्यान दिनुभएको छ नि, छैन र?
छ।
सबैलाई यहाँ सबै यो कोठा सबै ठाउँ जाने अनुमति छ र छैन? एउटा व्यक्तिको घरमा पनि त्यो तहको सुरक्षा र जान हुने नहुने स्थान तोकिएको हुन्छ। के हाम्रै घरभित्र बच्चाहरू सबै कोठामा बिना रोकटोक सबै जान पाउँछ र? पाउँदैन
पाउँदैन। एउटा संवेदनशीलता त हुन्छ।
हुन्छ नि। अनि तपाईँहरूलाई विभिन्न देशका घटनाहरू थाहा छ, एउटा सामान्य मान्छेले कत्रो घटना घटाएको कुरा। अनि सुरक्षा जस्तो गम्भीर कुरालाई सस्तो हिसाबले हेरिनु हुँदैन। सिंहदरबारमा हामीले जो कोहीलाई पनि प्रवेश दियौँ भने त्यसको शान्ति सुरक्षाको र संवेदनशीलताको कुरा के हुन्छ भन्ने कुरामा हामीले चर्चा किन गर्दैनौँ? त्यो कसरी व्यवस्थित हुन सक्छ? शान्ति सुरक्षाको उच्च सतर्कता अपनाएको देशमा त गम्भीर घटना र असुरक्षा भएका छन्
घटनाहरू घटिरहेको हुन्छन्। सुरक्षाको दृष्टिकोणले चाहिँ त्यो उपयुक्त छैन भन्ने यहाँको
र सर्वसाधारणले पनि जान पायो भने थोरै 2-4 मिनटको मात्रै रोकिनु पर्ला, जान पाउँछ नि त,
त्यो एउटा प्रक्रिया पुर्यायो भने त जान पायो।
जान पाउँछ नि। सिंहदरबार नपाएकै कारणले चाहिँ विरोध भएको र पाउनै पर्छ भन्ने पनि त माग कहाँ छ र? जब मान्छे गम्भीर इस्युलाई बोक्न सकेन, कहिलेकाहीँ यस्तै झिना मसिना कुराहरू आएर पनि मान्छेले उठाउने गर्छन् जस्तो लाग्छ। यो त्यति उठाइरहनु पर्ने, सदनमै उठाउनु पर्ने विषय मलाई लाग्दैन।
अब अर्को कुरा, अलिकति हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, समय अलिक कम नै छ होइन, धेरै कुरा यहाँसँग गर्न मन थियो। अन्त्यमा मैले के सोध्न चाहेँ भने जुन पश्चिमा देशहरूको सभ्यता छ, संस्कृति छ, अहिले पछिल्लो समय भनौँ न नेपालीहरू त्यसप्रति निकै आकर्षित भइरहेको, पश्चिमा शैलीलाई आत्मसात गरिरहेको स्थिति छ, यसलाई तपाईँले कुन रूपमा लिनु भएको छ? यो उपयुक्त छ छैन?
कुनै पनि देशका विकासका मोडेल हुन् या संस्कार संस्कृति, त्यो देशको आवश्यकता, त्यहाँको भूगोल, स्थान र लामो समयको बसाइ र अभ्यासपछि आउने विषयवस्तु हुन्। पश्चिमाहरूको संस्कार संस्कृतिले हाम्रो नेपाल ठिक हुन्छ भन्ने हामीले भरम राख्नु हुँदैन। पश्चिमाहरूबाट केवल हामीले प्रविधि टेक्नोलोजी मात्रै सिक्नुपर्छ। संस्कार, संस्कृति, सभ्यता विभिन्न विषयमा हामी उनीहरूभन्दा धेरै माथि छौँ। यसमा हामीले गर्व गर्न सकेनौँ भने हामी पश्चिमाहरूको सबै विषयमा पिछलगु र दास हुनेछौँ। आज कुनै पनि देश अगाडि आएका छन् भने आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो आवश्यकता, आफ्नो भूगोललाई पहिचान गरेर आफ्नो प्रविधिलाई बचाएर अगाडि बढिरहेका छन्। त्यसैले कसैको पछाडि लागेर म बैतरणी तर्छु, नदी पार गर्छु भन्ने यो दिवा सपना मात्रै हो। पश्चिमाहरूबाट हामीले धेरै कुरा सिक्न लायकै छैनन्, केवल टेक्नोलोजी मात्रै उनीहरूबाट सिक्ने, अरू कुरा त उनीहरूसँग छँदै छैन नि। त्यसैले हर कुनै विषयमा जति व्यवस्थित छौँ, हाम्रा पुर्खाहरूले चाहे खानपानको कुरा होस्, चाहे संस्कार संस्कृतिको कुरा होस्, चाहे सम्मान जाहेर गर्ने कुराहरू हुन्, उनीहरूभन्दा धेरै हामी उन्नत छौँ। आज हाम्रा यिनी विषयहरूमा लिएर उनीहरूले अध्ययन गरेर एउटा थप उनीहरूको विषयवस्तु बनेको छ भने हामी बिर्सँदैछौँ। त्यसो भए हुनाले हामीले सबै क्षेत्रबाट यो विषयको अभियान नै चाल्नुपर्छ, बरु यो महत्त्वपूर्ण विषय हो। आज चीन भारतले बिस्तारै उन्नति गर्दैछन्, उनीहरू आफ्नो संस्कार संस्कृति मौलिकता आफ्नो प्रविधिलाई बचाएर आफ्नो आवश्यकतामा पश्चिमाहरूको पनि अध्ययन गरेर राम्रा कुराहरूलाई बुझेर आफ्नो मौलिकतामा ढालेर अगाडि जाँदैछ। त्यसै भएर अहिले भारत पनि बिस्तारै माथि उठ्दैछ र चीन एउटा संस्कारमा ढलिसकेको छ। अब हामीले पनि हाम्रो यो अत्यन्तै सुन्दर देश, हाम्रो अत्यन्तै एउटा छोटो दूरीमा यहाँ विविध हावापानी छ, संस्कार संस्कृति छ, यस्तो देश अत्यन्तै यो सुन्दर राम्रो देश हामीले पाएका छौँ र हामीले यो कुरालाई हृदयङ्गम गरेर अगाडि बढ्नुपर्छ।
हस्, विभिन्न समसामयिक विषयवस्तुमा यहाँले आफ्नो गहन विचार धारणा राखिदिनु भयो र स्टुडियोसम्म आइदिनु भयो। यहाँको व्यस्तताको बावजुद पनि त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
संज्ञाजी, आज मसँग यहाँभन्दा पहिलाको यस्तै भेटघाटमा फरक विषय विकासका कुराहरू हुन्थे। आज नितान्तै नयाँ विषय सोधेर मलाई एउटा सरप्राइज दिनुभएको छ र सान्दर्भिक पनि छन्। यसको लागि संज्ञाजीलाई धन्यवाद, यो टिभी टुडेलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आजको टुडे विशेषमा हामीले नेपालमा गाँजा खेतीलाई वैधानिकता दिने एमसीसी परियोजना लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकाका नगर प्रमुख सूर्यबहादुर शाहीज्यूसँग विशेष कुराकानी गर्यौं।
हस्।
आजको यो विशेष संवादसँगै कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।